राम्रा लेख अझै तिमी हृदयका पाना नछोडिकन, मस्ती भर्न सकुन् सधैँ स्वजनले गर्दै रसास्वादन। राम्रा लेख अझै तिमी हृदयका पाना नछोडिकन, मस्ती भर्न सकुन् सधैँ स्वजनले गर्दै रसास्वादन। एक्लो छैन कतै नहोस् पनि कतै, साथी रहून् साथमा, कष्टै कष्ट नहोस् रहोस् भुवनमा सम्मान त्यो गाथमा। अत्याचार भए कतै गरिबको साथी बनी झुल्कनु, वक्ता हौ अधिकारको रमन हे कर्तव्यमा उत्रनु। तारा सूर्य समान होस् अझ बढोस् नक्षत्र हौ छन्दका, रङ्गीन होस् कविता र त्यो फुलिरहोस् आद्यक्षरैमा सदा। नमस्कार। सन्ध्याकालीन अभिवादन सबै साहित्यिक मनहरूमा म लक्ष्मीप्रसाद घिमिरे उपस्थित भएको छु तपाईको रचना मेरो वाचनमा। तपाई समक्ष अनुरोध गर्न आइपुगेको छु कि कार्यक्रममा सहभागी भइदिनुहोला, रचना पठाइदिनुहोला र म तपाईका रचना वाचन गर्नेछु भन्दै साहित्य सन्ध्या डट कम को जदौमा म हाजिर भइसकेकोले तपाई सबैलाई आमन्त्रण गरिरहेको छु कार्यक्रममा आइदिनु हुनका लागि, सहभागी भइदिनु हुनका लागि। तपाईको सहभागिताले कार्यक्रमको ओज बढ्छ र मलाई सुझाव पनि दिइदिनु होला, रचना पनि पठाइदिनु होला र सुझाव पनि दिइदिनु होला। यहाँहरू सबैको सुझावले नै यो कार्यक्रम भने जस्तो हुन सक्छ र यसमा सबैको सहयोग चाहिन्छ। सबैले सघाउँदा मात्र यो कार्यक्रम सार्थक बन्छ। त्यसैले सघाइदिनु होला, कसैले सुझाव दिएर सघाइदिनु होला, कसैले सेयर गरेर सघाइदिनु होला, कसैले रचना पस्किएर सघाइदिनु होला, कसैले लाइक मात्रै गरेर भए पनि सघाइदिनु होला। यहाँहरूको सरसहयोगले नै यो कार्यक्रम अगाडि बढ्दछ, म यही भन्दैछु। आओ आओ मुलुकभरका उच्च साहित्यकार, मुस्का छर्दै सब हृदयमा दिव्य बोकी मुहार। नेता जस्ता कुटिल मतिका होइनौ तुच्छ हामी, नेता जस्ता कुटिल मतिका होइनौ तुच्छ हामी, हामी एकै मनमुटु भई रच्दछौँ काव्य नामी। हाम्रो सफा दिल छ जसमा शारदा नित्य बस्छिन्, राग द्वेषी छल कपटका भावती दूर फाल्छिन्। बोकी सच्चा हृदय जहिलै देश श्रृङ्गार गर्छौँ, हामी एकै सुर र लयमा एकता भाव भर्छौँ। हामी साथै दिलकस अझै विश्वमा जो बसेका, नेपालीकै हृदय दहमा स्नेह डोरी कसेका। नेपालीमा जति कविहरू लेख्दछौँ एक हो औँ, नेपालीकै हित हृदयले एकताभित्र रोजौँ। कोशराज नेउपानेको यो साहित्यिक आग्रह थियो र यसभन्दा अगाडि जुन कविता मैले वाचन गरेर कार्यक्रमको सुरुवात गरेँ त्यो थियो कवि दुष्यन्त भट्टराईज्यूको। र यो कोशराज नेउपानेज्यूले जसरी साहित्यमा रुचि राख्नेहरूलाई आह्वान गर्दै कविता लेख्नु भएको छ, यस्तै सृजना या अरू कुनै पनि विधामा साहित्यलाई छुने कुनै पनि सृजना मलाई पठाइदिनु होला, म अवश्य वाचन गर्नेछु भन्दै यहाँहरूलाई आग्रह गरिरहेको छु। अवश्य पनि आइदिनु होला, कार्यक्रममा रहिदिनु पनि होला र सघाउ पुर्याइदिनु होला यो कार्यक्रमलाई राम्रो बनाउनका लागि, यसको तारतम्यताका लागि। र यो जदौमा म यहाँहरूकै रचना वाचन गर्न खातिर आएको छु। अवश्य पनि रचना वाचन गर्ने मौका रचना पठाएर मलाई दिइदिनु होला भन्न चाहन्छु। यही नै मेरो आग्रह छ। र म विभिन्न कविज्यूहरूका, विभिन्न साहित्यकारज्यूहरूका रचनाहरूलाई यहाँ प्रस्तुत गर्दछु र मलाई रचना पठाएर अवश्य पनि सहयोग गरिदिनु होला भन्ने आग्रह पनि गर्दछु।
कतै छन् भिराला कतै सम्मटारी, कतै छन् भिराला कतै सम्मटारी, मिलेको छ राम्रो सबै खेतबारी। कतै छन् भिराला कतै सम्मटारी, मिलेको छ राम्रो सबै खेतबारी। गराबाट पानी समा भई झरेको छ यो दृश्य उम्दा दिलैमा गढेको। गराबाट पानी समा भई झरेको छ यो दृश्य उम्दा दिलैमा गढेको। उमेश पौडेलज्यूको यो एक श्लोक पनि मैले वाचन गरेँ। आइदिनु होला, कार्यक्रममा सहभागी भइदिनु होला भनेर सबै सबै मित्रहरूलाई म हार्दिक आग्रह गरिरहेको छु। अवश्य पनि यहाँहरूको आगमनले यो कार्यक्रम राम्रो बन्छ। कार्यक्रम राम्रो बन्दामा म खुसी हुने, तपाईँ सबैलाई खुसी लाग्ने र यो खुसी खोज्नका लागि यो रसिलो बनाउन जरुरी छ। साहित्यमा र सङ्गीतमा रस हुन्छ। यो साहित्यिक कार्यक्रम मार्फत अवश्य पनि रसिलो बनाउन र अलिकति मनको निरसतालाई पन्छाउनका लागि मद्दत पुगोस् अनि नेपाली साहित्यमा अलिकति सहयोग पनि पुगोस्, जसको प्रवर्धन गर्न एक इँटाको भए पनि हामी काम गर्न सकौँ। साहित्यिक घर बनाउन एउटा इँटाको भए पनि काम हुन सकोस् हाम्रो यो भेटले, हाम्रो यो जमघटले। र म यही भन्न चाहन्छु र आग्रह गरिरहेको छु, निरन्तर रूपमा आग्रह गरिरहेको छु कि आइदिनु होला, कार्यक्रममा रहिदिनु होला र कार्यक्रममा यहाँ आउँदा अवश्य पनि केही न केही मलाई पठाइदिनु होला, म वाचन गर्छु। तपाईँको अक्षर मेरो आवाज, तपाईँको अक्षर मेरो आवाज, अर्थात् तपाईँको सृजना मेरो आवाजमा म अवश्य पनि धेरै समक्ष पुर्याउने प्रयत्न गर्नेछु। म यही भनी भनी तपाईँ सबैलाई आग्रह गरिरहेको छु। अवश्य पनि यो आग्रहलाई मनन गरिदिनु हुनेछ भन्ने मलाई लागेको छ। लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र आफू पनि यो कार्यक्रममा सहभागी भइदिनु होला। यो साहित्यिक कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम भएकोले यसमा धक नमानी जुनसुकै किसिमको रचना पनि पठाइदिनु होला। म वाचन गर्ने प्रयास गर्छु। अवश्य तपाईँको रचनालाई म आवाज दिन्छु, पठाइदिनु होला। म यही आग्रह गरिरहेको छु बारम्बार। अवश्य यहाँले बुझिसक्नु भएको छ, बुझ्नु नै हुनेछ। म यही कुरा मार्फत, यही कुरा लिएर यो कार्यक्रम मार्फत आग्रह गरिरहेको छु। अवश्य पनि कार्यक्रममा यहाँको सहभागिता हुनेछ, मलाई रचनाहरू प्राप्त हुनेछन् र म यहाँहरूका रचना प्रस्तुत गर्न पाउनेछु भन्ने मलाई लागेको छ। कार्यक्रममा यहाँको सहभागिताका लागि म बारम्बार दोहोर्याउँदै आग्रह गरिरहेको छु। अवश्य पनि यसमा साथ दिइदिनुहोला। नेपाली साहित्यको जगेर्नाका लागि आफ्नो ठाउँबाट जस्तो भूमिका निर्वाह गर्न सक्छौँ गरौँ र यसले अहम भूमिका निर्वाह गर्नेछ साहित्यिक क्षेत्रमा र साहित्यिक विधालाई छुएर जुन कुनै किसिमका रचना पनि यहाँले पठाउन सक्नुहुन्छ, अवश्य पठाइदिनु होला। कार्यक्रममा म यहाँलाई निम्ता पनि गर्छु, आग्रह पनि गर्छु र मेरो आग्रहलाई मनन गर्दै हुनुहुन्छ भनेर म विश्वास पनि पालिरहेको छु। अवश्य अवश्य आइदिनु होला, कार्यक्रममा सहभागी भइदिनु होला। र प्राप्त भएको एउटा गजललाई म वाचन गर्ने प्रयास गर्दैछु। दोलखा भन्ने आफ्नो ठेगाना दिएर बासु सापकोटाज्यूले मलाई गजल 93 पठाउनु भएको छ र म यो गजल 93, उहाँको गजलको 93 नम्बर छ यो, र उहाँले गजल यस्तो लेख्नु भएको छ। दिनदिनै उज्यालो आकाश भइदिए, दिनदिनै उज्यालो आकाश भइदिए, मन्द मन्द चल्ने झनै बतास भइदिए, दिनदिनै, मैले अलिकति पढ्दा भुल गरेछु, दिन रातै उज्यालो आकाश भइदिए, आहा, दिन रातै उज्यालो आकाश भइदिए, मन्द मन्द चल्ने झनै बतास भइदिए, दिन रातै उज्यालो आकाश भइदिए, देखिन्थे होला, देखिन्थे होला म पनि चट्ट मिलेको, म पनि देखिन्थे होला चट्ट मिलेको, देखिन्थे होला म पनि चट्ट मिलेको, तिम्रो त्यो हेराइमा मिठास भइदिए, दिन रातै उज्यालो आकाश भइदिए। गाड्छु प्रेम झन्डा सगरमाथामा हाम्रो, म गाड्छु प्रेम झन्डा सगरमाथामा हाम्रो, तिम्रो दिलमा मेरो नाम खास भइदिए, दिन रातै उज्यालो आकाश भइदिए। बन्थे सायद म पनि चर्चित धेरै नै, सायद म पनि बन्थे चर्चित धेरै नै, बन्थे सायद म पनि चर्चित धेरै नै, बोलिदिने समूह अनि मास भइदिए, दिन रातै उज्यालो आकाश भइदिए। कति मिठो अनुभूति हुन्थ्यो होला नि, कति मिठो अनुभूति हुन्थ्यो होला नि, कति मिठो अनुभूति हुन्थ्यो होला नि, घरकै याद मेटाइदिने प्रवास भइदिए, दिन रातै उज्यालो आकाश भइदिए, मन्द मन्द चल्ने झनै बतास भइदिए। राम्रो गजल पठाइदिनु भयो बासु सापकोटा गजलकारज्यूप्रति म आभार व्यक्त गर्दछु र अन्य दर्शक महानुभावहरू, अन्य मित्रहरूबाट पनि म यस्तै यस्तै किसिमको अपेक्षा गरिरहेको छु। अवश्य पठाइदिनु होला कार्यक्रममा यहाँका रचनाहरू म वाचन गर्न सकौँ। तपाईँको अक्षर मेरो आवाज, तपाईँको अक्षर मेरो आवाजमा म प्रस्तुत गर्न सकौँ भन्दै आग्रह गरिरहेको छु म कार्यक्रममा सहभागिताका लागि र मलाई रचना उपलब्ध गराइदिनु हुनका लागि सबै सबै मित्रहरू समक्ष म निरन्तर आग्रह गरिरहेको छु। अवश्य पनि यो आग्रहको मनन गरिकन अवश्य पठाइदिनु होला भन्ने म अनुरोध गर्दैछु। मिठो वाचनका लागि धन्यवाद हजुर भन्दै हुनुहुन्छ बासु सापकोटाज्यूले। म यहाँलाई पनि यो भिडियोलाई लाइक गरिदिनु हुन र सेयर गरिदिनु हुनका लागि अनुरोध गर्दैछु। यसमा खासै धेरै दर्शक हुनुहुन्न किनभने भर्खर सुरु गरिएको हो र यो पेजको लाइक सङ्ख्या पनि धेरै पुगेको छैन र यसलाई एकदम राम्ररी प्रमोसन गर्ने योजना छ र धेरैको सहभागिता बनाउने योजना छ। अवश्य यहाँहरूकै साथ सहयोग चाहिने हुनाले म गजलकार बासु सापकोटाज्यूलाई अवश्य पनि यसलाई लाइक र सेयर गरिकन प्रमोसन गरिदिनु हुन, प्रमोसनमा मद्दत गरिदिनु हुनका लागि आग्रह गरिरहेको छु। र म अगाडि विभिन्न रचनाहरू वाचन गर्ने प्रयास स्वरूप अगाडि बढ्दैछु। अरू रचनाहरू पठाइदिनु होला। यो गाँज बढ्छ अनि धान फलेर अन्न, यो गाँज बढ्छ अनि धान फलेर अन्न, हुन्छन् पहेँला पुरटार समस्त टम्म। मुख्यान्न धान घर पस्छ मचान टन्न, मुख्यान्न धान घर पस्छ मचान टन्न, बन्छन् धरा मृतली सब धन्य धन्य। यो धानको गाँजलाई गाँज भन्ने शीर्षकमा एक श्लोक लेख्नु भएको थियो। एकेएन गोगने भनेर आफ्नो नाम राख्नु भएको छ। मलाई राम्रो लाग्यो र मैले त्यो एक श्लोक वाचन गरेँ। धन्यवाद छ कविज्यूलाई।
र विभिन्न रचनाहरू मलाई पठाइदिनु होला। अरू कविज्यूहरूका रचना पनि, अरू गजलकारज्यूहरूका रचना पनि म यहाँ वाचन गर्न सकूँ, म यस्तै यस्तै आग्रह गरिरहेको छु। म खेती र पाती सम्हालिरहन्छु, म खेती र पाती सम्हालिरहन्छु, असारैभरि धान रोपिरहन्छु। म खेती र पाती सम्हालिरहन्छु, असारैभरि धान रोपिरहन्छु। पिताजी र माता यही कर्म गर्ने, म मानु लगाई मुरी नै उमार्ने। छ बाँझो अरूको यहाँ खेतबारी, छ बाँझो अरूको यहाँ खेतबारी, छ नाङ्गो पखेरो हरायो छहारी। मकै धान रोप्दै म हाँसिरहेछु, र आफै उमारी म बाँचिरहेछु। झरोस् धेर प्रस्वेद माटो भिजाई, झरोस् धेर प्रस्वेद माटो भिजाई, किसानी गरौँ खेतमा नै रमाई, किसानी गरौँ खेतमा नै रमाई। बचाएर यो खेत बारी सम्हाल्छु, बचाएर यो खेत बारी सम्हाल्छु, म खाएर ताजा सधैँ स्वस्थ बाँच्छु। नठानौ किसानी हुने कर्म तल्लो, नठानौ किसानी हुने कर्म तल्लो, बनाऊ धराशी पले यो उपल्लो। हिलोमा फुलेको हुने फुल राम्रो, महिरा उमारू रहोस् नीति हाम्रो। हिलोमा फुलेको हुने फुल राम्रो, महिरा उमारू रहोस् नीति हाम्रो। म खेती र पाती सम्हालिरहन्छु, असारैभरि धान रोपिरहन्छु। म हिरा उमारू भन्ने शीर्षकमा सृजना शर्माज्यूले लेख्नुभएको यो कविता बहुत गजबको, रुकुम पश्चिमको हुनुहुन्छ उहाँ सृजना शर्मा, र एकदमै राम्रो कविता रच्नु भएको छ। कविज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु र अन्य कविहरूका पनि म कविताहरू वाचन गर्छु। अवश्य यहाँ पेश गरिदिनु होला, यहाँले पेश गर्नुभएका रचनाहरू अवश्य वाचन गर्नेछु। र यहाँले अहिले हतारो हुँदा अप्ठ्यारो हुँदा अवश्य मेरो इनबक्समा सेन्ड गरिदिनु होला। भोलि पर्सिको कार्यक्रममा म यहाँका रचनाहरू अवश्य पनि वाचन गर्नेछु। र यसरी म आग्रह गर्दैछु, लक्ष्मीप्रसाद घिमिरे सर्च गर्नुहोला, मेसेन्जरमा हालिदिनु होला, मलाई फ्रेन्ड रिक्वेस्ट पठाउन पनि सक्नुहुन्छ। र कार्यक्रमलाई साँच्चै साहित्यिक कार्यक्रम बनाउनको लागि तपाईँ सबैको साथ र सहयोग चाहिन्छ, म यही भनिरहेको छु। अन्जिता थापाज्यूले नमस्कार सर भन्दै हुनुहुन्छ।
स्वागत गरे कार्यक्रममा। नमस्कार छ, नमन छ मेरो पनि। साहित्यिक नमन कार्यक्रममा आइदिनु भयो, रहिदिनु होला, अन्त्यसम्म रहिदिनु होला र कुनै पनि किसिमको रचना पठाइदिनु होला। यहाँले पठाउने रचना नै म वाचन गर्नेछु। त्यसैले यो कार्यक्रमको नाम नै रहेको छ तपाईको सृजना मेरो वाचन। म आफ्नो आवाज दिने प्रयास गर्नेछु र अवश्य तपाईको अक्षर मेरो आवाज भयो भने धेरै समक्ष पुग्नेछ। र यो अनलाइन मार्फत हुने यो कार्यक्रम सुरु सुरुको भएकोले अलिकति धेरै दर्शकहरू अहिले हुनुहुन्न र दर्शक सङ्ख्या बढाउनको लागि तपाईँको सेयर, तपाईँको लाइक, तपाईँको कमेन्टको पनि खाँचो छ। अवश्य केही न केही लेखिदिनु होला, सुझाव दिइदिनु होला। यहाँको सुझावलाई मनन गर्दै यो कार्यक्रमलाई साँच्चै साहित्यिक कार्यक्रम, सुन्न लायक कार्यक्रम, पर्खिन लायक कार्यक्रम, हेर्न लायक कार्यक्रम बनाउन सकौँ भन्ने सोच छ र यो अभिलाषालाई यहाँले नै पूर्ण गर्न सक्नुहुन्छ। कार्यक्रममा आइदिनु भयो, रहिदिनु होला, म यसरी आग्रह गरिरहेको छु। विभिन्न रचनाहरू पठाएर यो साहित्यिक कार्यक्रमलाई साँच्चै मनोरञ्जनको एउटा माध्यम साहित्य पनि हो र वास्तवमा यो कार्यक्रम पनि मनोरञ्जनयुक्त छ भन्ने बनाउनका लागि तपाईँकै साथ सहयोग चाहिने हुनाले म बारम्बार आग्रह गरिरहेको छु। अवश्य पनि कार्यक्रममा सहभागिता जनाइदिनु होला, म यही नै भनिरहेको छु। सिन्दुरे थिए ती हल गोरु खेतमा जोत्नलाई, गाईको गोबर पवित्र हुन्थ्यो घर दैलो पोत्नलाई। आमा र दिदी घर र भान्सा कामले जलेको जेलेको, माफ गर्नुहोला। आमा र दिदी घर र भान्सा कामले जेलेको, परदेशबाट सम्झन्छु आज बाउसे खेलेको। फर्कन्छौ छिट्टै आ आफ्नै गाउँ बन्दैनौ पराई, जे जति बित्यो विदेशमा जुनी बस्दैनौ डराई। आएर खन्छौ त्यो बाँझो खेत पसिना पोख्ने छौ, रोपेर मानु मुरीका मुरी उब्जाई छोड्ने छौ। यो झ्याउरे लयमा कवि दुष्यन्त भट्टराईले यो असार महिनालाई सम्बोधन गर्दै लेख्नु भएको कुरा मैले प्रस्तुत गरेँ। वास्तवमा यो असार यस्तै हो, मानु रोपेर मुरी उब्जाउने, वर्षभरि खाने पुरानो एउटा परम्परा। हुन त हाम्रो देश कृषि प्रधान देश भनिएको छ, त्यही लेखेर हामी परीक्षा उत्तीर्ण गर्छौँ, नम्बर ल्याउँछौँ, तर भने कृषि प्रधान रहन नसकेको उत्तिकै तितो अनुभव पनि यही छ। हामी करोडौँ करोड रुपियाँको कागती मात्र खरिद गर्छौँ, करोडौँ करोड रुपियाँको प्याज मात्र खरिद गर्छौँ, दिनै पछि गाडीका लाइन लाग्छन् र विदेशबाट भित्र्याउँछौँ, यहाँ आफ्नो जग्गा बाँझो राख्छौँ। यो व्यथिति त छँदैछ, तथापि हामीले हाम्रो देशलाई कृषि प्रधान देश भन्न छोडेका छैनौँ। वास्तवमा यो उर्वर माटोलाई कतै पनि खाली रहन नदिइकन, बाँझो रहन नदिइकन सबै लाग्ने र सरकारले पनि किसानको त्यो दुःखलाई हेरिकन उसको बजारमा दुःख नहुने स्थितिको सिर्जना गर्ने हो भने नेपालले विकासमा वात्तै फड्को मार्छ। हामी कृषिमा जोड गर्नै पर्छ। यो कुरा सबैले मनन गर्नुपर्ने विषय हो र म यो कुरालाई पनि बीचबीचमा उठान गर्दै आज धेरैजसो कविताहरू असार मास भएकोले धान रोपाइँसँग सम्बन्धित, उब्जनीसँग सम्बन्धित कविताहरू म वाचन गरिरहेको छु। रचना पठाइदिनु होला, कुनै पनि किसिमको रचना, कथा, लघुकथा, चाहे चाहिँ कविता हुनसक्छ, गजल हुनसक्छ, मुक्तक हुनसक्छ, छन्दमा हुनसक्छ अथवा गद्यमा हुनसक्छ। म अवश्य पनि मेरो आवाज दिने प्रयास गर्छु। तपाईँको रचना प्राप्त चाहिँ हुनुपर्दछ, म यही भनिरहेको छु र कार्यक्रममा यहाँलाई स्वागत पनि गरिरहेको छु। आइदिनुहोला, रहिदिनुहोला कार्यक्रममा। तपाईँको आगमनले यो कार्यक्रम अवश्य पनि लायकको हुन सक्छ, म यही भनिरहेको छु।
सम्झिन्छु आज कविता युगका पुराना, सम्झिन्छु यही बखतमा घर देश आमा। रुन्छन् सबै नयनको जल त्यो बगाई, सम्झिन्छु नित्य युगका कवि सिद्धिलाई। यो सिद्धिचरण श्रेष्ठलाई सम्झिँदै दुष्यन्त भट्टराईज्यूले लेख्नुभएको कवितामा वाचन गरिरहेको छु। आफ्नै धरा छ मनको शिर टाकुरा झैँ, बुन्छौ सधैँ किन र जाल छ माकुरा झैँ। श्रद्धाञ्जली छ मनको कवि श्रेष्ठलाई, सम्झिन्छु नित्य युगका कवि सिद्धिलाई। जसले धरा र घरको कविता बनायो, जसले समाजभरमा कवि दृष्टि लायो, त्यस्ता अनेक मनका जगज्योतिलाई सम्झिन्छु नित्य युगका कवि सिद्धिलाई। शङ्का हरेक मनमा चलि नै रहन्छन्, शङ्का हरेक मनमा चलि नै रहन्छन्, चिन्ता अनेक मनमा बलि नै रहन्छन्। आस्था सदैव मनको अब होस् दबाई, सम्झिन्छु नित्य युगका कवि सिद्धिलाई। उनकै पढेर कविता अब केही म लेखौँ, हुन् सिद्धि ज्योति मन दीपक मात्र देखौँ। मेरो सबै हृदयको रजनी हटाए, सम्झिन्छु नित्य युगका कवि सिद्धिलाई। बसन्त तिलका छन्दमा सिद्धिचरण श्रेष्ठको सम्झनामा दुष्यन्त भट्टराईज्यूले रचना गर्नुभएको यो कविता मैले वाचन गरेँ। विभिन्न कविताहरू पठाएर कार्यक्रमलाई सहयोग गरिदिनु हुनका लागि पनि म बीचबीचमा आग्रह गरि नै रहेको छु। दुष्यन्त भट्टराईको अर्को एउटा कविता वाचन गर्दैछु र त्यस पछाडि भने कार्यक्रमबाट म आजलाई छुट्टी लिन्छु। यस कार्यक्रमलाई कवितामय, गजलमय, मुक्तकमय बनाउनका लागि अवश्य पनि विभिन्न रचनाहरू प्राप्त हुनेछन् र आज कार्यक्रमकै सिलसिलामा मात्रै नभएर पनि यहाँले सहभागिता जनाउन सक्नुहुन्छ। यहाँ पठाउनु भयो भने पनि म तत्काल लाइभमै वाचन गरिहाल्छु, अन्यथा मेरो इनबक्समा दिनुहोला, लक्ष्मीप्रसाद घिमिरे सर्च गर्नुहोला र अवश्य पनि यहाँले पठाउनु भएका कविताहरू मैले वाचन गर्ने नै छु। भूस्वर्ग नेपाल हो। हाम्रा यी हिमशैल देवगणले बस्ने गरेका स्थल, यी झरना नदताल पर्वतहरू वर्षाउँछन् शीतल। हावा मन्द छ सुस्त सुस्त गतिमा छर्दैछ सन्देश यो, हावा मन्द छ सुस्त सुस्त गतिमा छर्दैछ सन्देश यो। अर्को भेट्न सकिन्न है भुवनमा भूस्वर्ग नेपाल हो। हाम्रै संस्कृति उच्च आज दुनियाँ मानेर हेर्दैछ है, हाम्रै कौशलले त दृष्टि सबको लोभ्याउँदै राख्छ है। सारा देश भए गुलाम जगमा नेपाल बाँकी रह्यो, आँखा खोल र हेर आज दुनियाँ भूस्वर्ग नेपाल हो। अग्ला छौँ सबमा धरा र मनका संस्कारको मूल छ, नेपाली दुनियाँ बसुन् कि त कतै भातृत्वको कुल छ। गर्ने स्वागत पाउन हृदयले हाम्रो त संस्कार हो, भन्ने छन् अब एक साथ सबले भूस्वर्ग नेपाल हो। जन्मे गौतम जानकी जनकती, जन्मे गौतम जानकी जनकती, जन्मे यही व्यासती, जन्मे यही कुलमा समस्त हितका संसारका ओखती। पुर्खा एक भए लडे रिपुहरू भागे भगाए अहो, पुर्खा एक भए लडे रिपुहरू भागे भगाए अहो। हामी आज भयौँ स्वतन्त्र जगमा भूस्वर्ग नेपाल हो। आस्था साथ रहोस् सदैव मनमा हाम्रै धराधामको, हामी एक बनौ अनेक नबनौ टुक्र्याउने काम यो। हाम्रो सूर्य र चन्द्र अङ्कित ध्वजा भन्दैछ है हाल यो, गर्ज्यो मेघ र शान्ति शान्ति जगमा भूस्वर्ग नेपाल हो। शार्दुल विक्रीडित छन्दमा दुष्यन्त भट्टराईले भूस्वर्ग नेपाल हो भन्ने शीर्षकमा लेख्नुभएको कविता मैले वाचन गरेँ। आजको कार्यक्रमबाट छुट्यौँ है र आउने कार्यक्रममा अवश्य बढी सहभागिता हुनेछ भनेर म अपेक्षा गर्दछु।